हेर्ने चाहना थियो, त्यो पनि पुरा भयो। यता बहिनीहरू यता मुसुक्क हाँस्दा हुन्छ। प्रकृति स्क्वायर होइन, देखिन्छ प्रकृति स्क्वायर भिडियो है। फेरि मिठो हिमाल देखिन्छ है अहिले आएर। हामी तिलिचोक लेकमा छौँ, संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको लेक तिलिचोक ताल। यो चाहिँ हिमालको काखमा अवस्थित ताल हो। यो करिब करिब 4900 मिटर हाइटमा पर्छ, 5000 मिटर हाइटमा पर्छ। त्यसपछि यो हिमाल हेरौँ, यो हिमालबाट डाइरेक्ट हिउँ तल तालैसम्म छ र त्यो हिउँ पग्लेर पानीहरू यता चाहिँ गइरहेको स्थितिमा छ। यो ताल हामीले बुझेअनुसार र हामीले किताबमा पढेअनुसार यो पुस माघको बेलामा पुरै जम्छ अरे। माथि ताल बागलुङ केटाहरू रमाइलो गरिरहेको, कोही साथीहरू पुरै कपडा खोलेर होइन, ज्याकेट खोलेर जाडो नभएको स्थिति बसेछन्। यहाँ जाडोको हिसाबले हेर्ने हो भने 0 डिग्रीमै हुन्छ तापमान करिब करिब। यता हेरौँ, हिमालमा सामान्य किसिमले बादलहरू लागिरहेको स्थिति छ। हिमाल पुरै पुरै चाहिँ मस्त रूपले हाँसिरहेको अवस्थामा हिमाल छ होइन, हिमाल हाँसिरहेको छ, मुसुक्क हाँसेको हिमाल होइन। यो हिउँ मुखमा टलेर हिमाल जस्तै हाँस्न मन छ।
आमा, यस्तो पनि गर्नुपर्छ है त।
अब यता हेरौँ, लेकमा हाँस्दा म पनि हाँसिदिन्छु होइन। यतापट्टि हेरौँ, मैले आफैले आफैलाई खिचिरहेको अवस्थामा हो। यो तालतिर पनि फर्काउँछु म। र हाम्रो ग्रुपमा साथीहरू पनि, हामी 7जना ग्रुपमा साथीहरू आएको थियौँ, त्यसमध्ये 4जना ननस्टप घोडा नचढिकन ननस्टप निरन्तर हिँडाइले म यहाँ आइपुगेको छु।
म चाहिँ सोनम अधिकारी है।
अब लेखा छ साथीहरूले कथन, अहिले मलाई यति यति भन्नु छ। सोनमजीले बागलुङका केटाहरूलाई फोटोसुट गरिरहेको अवस्थामा देखिन्छ। ए म्याग्दीका, खालि बागलुङ भन्न आउँछ, म्याग्दी बागलुङ सब। अब यो लेकको चाहिँ पुरै, यो लेकको चाहिँ म पुरै फोटो कभरेज लिँदैछु, हेर्नुहोस् होइन। यो चाहिँ सानो खाजा खाने ठाउँ एउटा मात्रै देखिन्छ। ए महँगाइको त कुरै नगरौँ, आउनु पनि गाह्रै स्थिति भएर होला। म हिमाल हेर्दैछु, हिमालतिर लाँदैछु भिडियोलाई। सायद यो ठाउँमा आएर एकचोटि ठुलो हिउँ पहिरो हेर्ने रहर थियो, त्यो चाहिँ देख्न पाइएन। अब 6:30 बजे आइपुगेन साथीले, 6:30 बजे खसेको छ भन्दै हुनुहुन्थ्यो, आइपुगेन। हामीले चाहिँ टेक्निकल प्रब्लम हाम्रो आफ्नै गर्दा आउन सकिएन। साथीहरू यहाँ हाँस्दै हुनुहुन्छ, कताको साथीहरू हुनुहुन्छ कुनै? ल।
सायद अब गएर यो भिडियोलाई मैले गुगलमा राख्ने सोच गरेको छु र यसको केही शब्दहरूलाई कटाएर एबी न्युजमा पनि आउनेछ, तपाईँहरूले त्यसमा पनि प्रतीक्षा गर्नुहोला। मन्द हाँसेको हिमालले सारा दुःखहरू बिर्साउँछ भन्ने हो रहेछ। हामी नेपालमा बस्ने नेपालीहरू भएर आफ्नो ठाउँको जगेर्ना, आफ्नो ठाउँको चाहिँ ठाउँलाई चाहिँ एउटा पर्यटकीय ठाउँ बनाउनको लागि जुन आन्तरिक पर्यटकहरूले कम देखिएको छ, जुन आन्तरिक पर्यटकहरूले भरिभराउ हाम्रो यो तिलिचो बेस क्याम्प बडो सुन्दर देखिन्थ्यो। हामी मिलेर सुतेका थियौँ, मिलेर बसेका थियौँ, मिलेर खाएका थियौँ। यो अवस्थामा